नमस्ते, म मरीची छु, रम बम्जनको पूर्व अनुयायी र 2068-59 वर्षमा उसको पीडित भयो, यातनाको पीडित, अपहरण गरेर मलाई हल्खोरिय जङ्गलमा 3 महिनासम्म चेनमा राखेर यातना दियो, पिटेको र आफ्नो चेलाहरू बलात्कार पनि गर्नु पठाएको। म यही भिडियोमा के भन्नु मन लागेको, बम्जनको आफ्नो अनुयायीहरूले मलाई त्यो रिलिज गर्यो पछि पनि फेरि हिंसा गर्नु खोज्छन्। म धेरै नराम्रो इमेलहरू देखेको, मलाई पठाएको उनीहरूलाई, विदेशी र नेपाली पनि। र तपाईहरूलाई थाहा छ म वेबसाइटहरू बनाउँछु, किन मलाई के भयो बम्जनबाट, अरूलाई यस्तै नहुनुहोस्, यस्तै यातना नहुनुहोस्, यस्तै दुःख नआउनुहोस्। त्यसको लागि म वेबसाइटमा लेखेको मलाई यस्तै के भयो बम्जनको हल्खोरियको जङ्गलमा र अरू मान्छेको म चिन्ता गर्छु होइन। म पनि अनुयायी थियो र अहिले देख्छु अनुयायी कति कति अर्को अनुयायीहरूलाई पनि बराबर चिज कि मभन्दा नराम्रो चिज गरेको उनीहरूलाई। मेरो बेलामा पनि बोधिश्रवन धर्मसङ्घ नामको अर्गनाइजेसन थियो, संस्था। त्यो म कहिले पनि बुझेन किन एक गुरु, एक आध्यात्मिक मान्छे केही संस्थाहरू चाहिन्छ, त्यो राजनीति हो होइन। त्यो संस्थाको सदस्यहरू पनि राजनीतिको मान्छे छन् र त्यही बेलामा पनि काठमाडौँको संस्थामा नेताहरू थियो, पूर्व नेताहरू र अलिकति त्यो काठमाडौँको यस्तै पावरफुल ठुलो मान्छेहरू, धनी ठुलो मान्छेहरू, मणि लामालाई सबैले चिन्छ, केवल लामा, र त्यही बेलामा पनि नोर्बु नाना र अर्को अर्को यस्तै मान्छेहरू थियो। तर ओफिसियली बोधिश्रवन धर्मसङ्घमा नभएर पनि बम्जनको अर्को ठुलो मान्छे अनुयायी छन्, जस बहादुर वैभ, पिलुवाको राजा जस्तै धनी र पूर्व मफियाको ठुलो मान्छे हो। त्यो जसबहादुर वैभ मणि लामाको ठुलो साथी हो। त्यसबाट त्यो नेताहरूसित मिलाएर बम्जनलाई उनीहरूले संस्था बनाएको काठमाडौँमा, उसको नाममा राजनीति गर्ने संस्था। र अर्को यस्तै मान्छेहरू पनि थियो र आधा कुत्ताभित्र आधा कुत्ता भएर निमा दवा तामाङ, त्यो काठमाडौँको एक गेस्ट हाउस, फ्यामिली गेस्ट हाउसको मालिक हो। एन्ड उसको गेस्ट हाउसमा सधैँ हाम्रो बेलामा पनि विदेशी र सधैँ विदेशी अलिकति नेपाली पनि जमाएको। हामी उता मिटिङ कार्यक्रम गरेको, त्यस कार्यक्रमहरूमा हामी बम्जनको बारेमा होइन प्लान योजना गरेको, पैसा निकालेको। मबाट पनि अनुयायी थियो, मबाट पनि पैसा मागेको निमा दावा तामाङले आफ्नो ओर्फनेज भन्छ अनाथ घरको लागि, तर बम्जनको लागि पनि पैसा मागेको। अरू अरू विदेशीले पनि भनेको मलाई कति पैसा त्यही घरमा, त्यही गेस्ट हाउसमा निमा दावा तामाङ लाई दिएको बम्जनको लागि, बम्जनको अदालत र प्रहरी केसको कभरको लागि। म त्यो अलिकति वर्ष अगाडि सुनेको एक इन्डियाको चेलाबाट, उसको नाम अहिले भन्नु मन लाग्दैन, उसलाई दुःख हुन्छ बम्जनको अनुयायीबाट। तर त्यो प्रमाण छ, त्यो धेरै पैसा जमाउने ठाउँ विदेशीबाट त्यो निमा दावा तामाङको काठमाडौँको कपन को गेस्ट हाउस थियो।
र एक अर्को पनि ठुलो मान्छे थियो र आधा आधा बम्जनलाई अहिले पनि अलि मान्छ, खेम्पो सोनाम ग्युर्मे, त्यो फेमस बुद्धिस्ट लामा थियो, हल्कोरियामा पनि बसेको। र यस्तै यस्तै नेटवर्क छ बम्जनको, ठुलो मान्छेको, अलि आवश्यक मान्छेको नेटवर्क। र त्यसपछि उसलाई धेरै सजिलो छ। हामीलाई पीडित कोही नभएको होइन, पीडितहरू सानो मान्छे, आध्यात्मिक मान्छे, गरिब मान्छे, धेरै यस्तै गरिब मान्छे, म पनि गरिब, विदेशी भएर पनि गरिब थियो। यस्तै पीडितहरूलाई धेरै सजिलो छ उनीहरूलाई हटाउनु र मुखबन्दा गर्नु। र म त्यो वर्षहरूमा पनि डरमा बस्दैछु होइन। पीडित भएपछि, रिलिज गरेपछि मलाई झन् दुःख दिन्छन्, झन् बोक्सी हो, झन् गुरुजीलाई नराम्रो गरेको बोल्छन्। म यति दुःखमा पनि 3 महिना यातनामा बस्योपछि पनि बम्जनको मान्छेहरू एकचोटि पनि करुणा देखाएनन्। एकचोटि मेरो छोडेको सामान छ होइन, ल्यापटप, मोबाइल फोन, चस्माहरू, धेरै यस्तै इलेक्ट्रोनिक चिजहरू छोडेको उनीहरूले त्यो अपहरणको बेलामा त्यो अहिलेसम्म फर्केनन्। बम्जन चोर्ने पनि चोर्छ मात्रै, हिंसा गर्दैन। र मलाई कोही बम्जनले पनि त्यो उसको अनुयायीहरूले पनि मलाई बलात्कार गरेपछि पनि माफ गर्नुहोस् कि सोरी, त्यो मिस्टेक थियो, गल्ती थियो, हामीलाई त्यो गर्नु हुँदैन, त्यो आध्यात्मिक व्यवहार थिएन बनेको छैन। अहिलेसम्म माफ गर्नु मलाई कोही बनेको छैन, मात्रै थ्रेटनिङ गर्ने, मलाई डराउने, टेरोराइज गर्ने, मलाई मुख बन्द गर्ने खोज्छन्। म तपाईँहरूलाई थाहा छ होला, म पहिला एक अर्को वेबसाइट बनाएको, किन म त्यो अनुयायी भएर मलाई तुरुन्तै ट्रान्सफर्मेसन गर्ने तुरुन्तै स्वीकार्नु मिलेन, म सकिएन। बम्जन एक क्रिमिनल मान्छे हो, अपराधी हो। मलाई अलिकति समय, म समय चाह्यो अलिकति भित्रबाट बुझ्नु, अलिकति अर्को साथीबाट सोधेर यो के हो, मलाई के भयो, मलाई त्यो किन गरेको अलिक बुझ्नु चाह्यो। तुरुन्तै त्यो रिलिजको बेलामा म पनि ट्राउमामा थियो। विदेशीले बुझ्छन् ट्राउमा के हो, एक शोक जस्तै अवस्था हो। मान्छे त्यो यातना पछि तुरुन्तै पुलिस रिपोर्ट पनि गर्नु सक्दैनन्, तुरुन्तै क्लियर पनि हेर्दैन मलाई यस्तै किन भयो, किनभने त्यो यातनाको बेलामा तपाईँ मोर्चा बोली मोर्चा बोली डर धेरै हुन्छ होइन। अनि मान्छेलाई यति दुःखपछि मबाट शर्मा र बोखरा दुईटा पुलिस बोसहरूले तुरुन्तै नेक्स्ट डेमा म बिना चप्पल यस्तै गाउँ, पुरै गाउँ थियो, तुरुन्तै मबाट पुलिस रिपोर्ट फिर उजुरी मागेको। अब मलाई खानु पनि पाएन, मलाई पोहोर थियो, 3 महिनासम्म सावर गर्नु नुहाउनु सकिएन, ए चप्पा मेरो शरीरमा गाउँहरू थियो, यता ठाउँमा पनि गाउँ छैन, इटा पिटेको, यसरी डर पनि थियो। म पुलिस केन्द्रमा लिएको छैन, मलाई उता त्यो हल्खोरिया नजिकको एक लामा होटलमा राखेर मबाट उजुरी मागेको। अब मसित म नजिक कोही मेरो देशको मान्छे थिएन, मेरो एम्बेसेडर कि कन्जुलको कोही थिएन, मलाई सुरक्षित दिने कोही वकिल थिएन, कोही मानव अधिकारको मान्छे थिएन। म बलात्कारपछि मलाई ट्रिटमेन्ट गरेन, मेरो दुईटा हात बाँचेको थियो, मलाई ट्रिटमेन्ट गर्नु उनीहरूको मन थिएन, मलाई हस्पिटलमा लग्ने। अब यस्तै अवस्थामा म कसरी उजुरी दिनु सक्छु सुरक्षित नभएर? अब त्यो एक वर्षमा नेपाल बसियोपछि नेपालको प्रहरी कस्तो छ पनि सुनेको होइन, अलि भ्रष्टाचारको चिज पनि हुन्छ। अब यति विदेशी भएर त्यो गाउँको पुलिस सब मलाई उता राखेर मलाई डर थियो, अझै झन् डर थियो। 3 महिनासम्म बम्जनको र उसको अनुयायीको नरकमा बसेर अब तुरुन्तै निस्किएपछि एक रात सिमराको बिनु लामाको र कृष्ण मेमेको लामा होटलमा सुतेर कसरी म रेजेनेरेसन आएन होइन, अलि स्वस्थ पनि आएन, एक चक खाना खाएर के शक्ति आउँछ 3 महिनाको यातनापछि आएन। अब मैले भनेको म पछि उजुरी दिन्छु, पछि फिर दिन्छु, मलाई वकिल राख्यो पछि मलाई मेरो मान्छेको मेरो आफ्नो देशको कन्जुल मसित बस्यो पछि मात्रै उजुरी दिन्छु। अब उनीहरू मान्दैनन्, उनीहरू प्रेसराइज गरेको शर्मा र बोखरा पुलिसहरूले। म केही भन्दैन, म थाहा छैन, तर सुनेको बम्जनको अर्को पीडितहरूबाट सुनेको, उसको परिवारबाट पनि सुनेको, उनीहरू ठुलो भ्रष्टाचार लिन्छन् बम्जनको केन्द्रबाट, रेगुलर भ्रष्टाचार लिन्छन्। त्यसरी कति म अगाडि पनि कति केसहरू थियो बम्जनको, तर बम्जनको अनुसन्धान त्यो पुलिसको प्रहरीको अनुसन्धान सधैँ बन्दा गर्यो। अब म त्यो अवस्थामा पनि अलि सिक्युरिटी फिलिङ, सुरक्षित फिलिङ थिएन मलाई। नत्र त्यो दुईटा पुलिस पनि के भनेको हो, तपाईँ अहिले उजुरी दिनु कि हामी तपाईँलाई तुरुन्तै अहिले जेलमा लिन्छन् काठमाडौँमा, किन तपाईँलाई 3 महिनासम्म भिजा बनाएको छैन होइन, तपाईँहरूलाई 3 महिनासम्म एक रुखमा चेनमा राख्छन्, कसरी भिजा मिलाउनु सक्छ, सक्दैन। अब त्यो मेरो गल्ती हो, मलाई अपहरण गरेको बम्जनले र मेरो गल्ती हो 3 महिनासम्म रुखमा बाँधेर बसेको, अब इमिग्रेसन अफिसमा कसरी पुग्ने। अब उनीहरू मलाई यसरी डराएर उजुरी फिर मागेको मबाट, अब म दिनु सक्दैन। अब त्यो अवस्थामा म पनि यस्तै स्योर थिएन र म यसरी मलाई रेडी थिएन, तयारी थिएन उजुरी दिने। अनि मैले भनेको कृपया मलाई अलिकति समय दिनुहोस् उजुरीको लागि, म अलिकति सिक्युरिटी सेफ फिलिङ, यता हल्खोरिय नजिक बम्जन त हल्खोरियमा छ, उसलाई कोही समातेको छैन, उसलाई कोही क्वेसनिङ अनुसन्धान गरेको छैन, म कसरी सुरक्षितको फिलिङ आउनु सक्छ, आउनु सक्दैन होइन। म यता पीडित एन्ड त्यो मलाई त यातना दिने मान्छे फ्रीमा मैत्री पूजाको प्रवचन गर्छन्। अब उनीहरूलाई प्रेसराइज गर्दैनन् नेपाली पुलिसले, मलाई पीडितलाई प्रेसराइज गर्छन्। अब म सकिनँ। त्यसपछि त्यो बोखरा र शर्मा पुलिस दुईटा पुलिस बस थियो त्यो लामा होटलमा। त्यो कृष्ण मामेको लामा होटल थिएन, एक अर्को लामा होटल, यो हरियो त्यो भिडियोहरू म न्युज अब न्युज टिभीमा हेर्नु सक्छन् तपाईँहरूले। त्यो अलिकति अगाडि पत्लाएको बाटोमा एक अर्को लामा होटल नामको होटल रेस्टुरेन्ट थियो। उता उनीहरू धेरै सोधेको, अब म भन्नु डर थियो मलाई, बम्जन अपराधी हो, मलाई बम्जन के गरेको, उनीहरूको के इन्ट्रेस्ट थियो, बम्जन तपाईँलाई बलात्कार गर्यो कि गरेन? मैले भनेको गरेन। अब मात्रै बलात्कारको चिज, म 3 महिना यात्रामा नबस्छु, पुरै शरीरमा घाउहरू छ, हात बाँचेको छ, किन बलात्कारको बारेमा बोल्ने? त्यो बम्जन गर्यो कि गरेन बलात्कार, यति मलाई पर्सनल व्यक्तिगत मलाई यति आवश्यक चिज थिएन। बम्जन बलात्कारी हो कि होइन, बम्जन अपराधी हो, तर मलाई बलात्कार, अब बलात्कारको उजुरीको प्रेसराइज गरेको उनीहरूले। अब किन म झुटो बोल्ने, झुटो पनि नबोल्ने, अब अलिकति रहस्य चिज मलाई कसरी दुःख दियो, कसरी यातना दियो, त्यो पनि म प्रोमिस गरेको उनीहरूलाई, बम्जनलाई र उसको अनुयायीहरूलाई, मलाई रिलिज गर्नुहोस् कृपया, म फ्री बनाउनुहोस्, फ्री बनाउनुहोस् त म केही भन्दैन, म केही भन्दैन। मलाई यति डर थियो, उनीहरू असुर जस्तै राक्षस जस्तै धेरै खतरा मान्छे छन् त्यो जङ्गलमा, भएर शान्त जस्तै देखिन्छन्, भित्रबाट त्यो सब त्यो शान्तको कपडा निकालेर उनीहरूको रियल अनुहार आउँछ। अब यो यातनाको बेलामा मैले भनेको प्रोमिस गरेको, म तपाईँहरू मलाई रिलिज गरेपछि म केही भन्दैन। त्यो स्पेसल खास कस्तो यातना थियो त्यो यति ठुलो रहस्य हो यो बन्नु पनि धेरै गाह्रो अनि धेरै लामो समय लाग्छ त्यो बन्नु। अब म मात्रै त्यो चिज बन्नु मन लागेको के चिज अरू मान्छेले पनि थाहा थियो, यसरी पनि थाहा थियो, किनभने मलाई उता बस्नु बेलामा धेरै मान्छे देखियो, गाउँको मान्छे बम्जनको अनुयायीहरूले देखियो, मलाई यातना नदिने मात्रै स्वयंसेवकहरू पनि देखियो, ऐमैहरू पनि देखियो। र यसरी बिस्तारै त्यो खबर भएर गयो, मरिची यस्तै अवस्थामा छिन्, यसरी यसरी उनीहरू डिस्क्राइब गरेको, के देखेको त्यो डिस्क्राइब गरेको होइन। यसरी पनि पुलिस 3 महिनासम्म आएन, पुलिस मलाई बचाएको छैन। मिडियामा ठुलो हिरो बनाउँछन्, हामी पुलिसले मरिचीलाई बचाएको, तर त्यो सत्य पनि होइन। मलाई त्यो 5 जना पत्रकारले बचाएको, किन उनीहरू 3 दिन मेरो रिलिज अगाडिको 3 दिनमा बम्जनको मैत्री पूजामा सुटिङ गर्नु आयो कमेराहरूसित। तर उनीहरू मेन कारण के थियो, उनीहरू त्यो दुईजना आइमाईहरू हामी एक अर्को नेपाली माता पनि अपहरण गरेर बसेको उता म थाहा थिएन त्यो बेलामा। उनीहरू त्यो अनुसन्धान गर्नु आयो, त्यो हामीलाई खोज्नु आयो। तर बम्जनको मान्छेहरूले तोमक तार्नोव्स्की, तोम दोर्जे र बलहरी राई र दर्शन सुब्बा लिम्बू र अर्को अर्को मान्छेहरू उनीहरूलाई एट्याक गरेको, दुर्व्यवहार गरेको, उनीहरू क्यामेराहरूलाई बाँचेको, फुटेको। र मलाई त्यही मान्छेको लागि बम्जनले रिलिज गरेको। त्यो 5वटा रियल हिरो, मेरो स्टोरीको रियल हिरो त्यो 5वटा जर्नलिस्ट हो, जो पत्रकार हो। अहिले त्यो सबैको नाम मलाई आउँदैन, लेखेको त छ, म त्यो भिडियोमा राख्छु। र उनीहरू मलाई रिलिज गरेको, पुलिसले रिलिज गरेन। अब कसरी यही पुलिसमा मलाई विश्वास गर्ने? उनीहरू मलाई उताबाट निकाल्नु आउँदैनन्। अब अहिले तुरुन्तै मलाई समातेको होइन, तपाईँको भिजा छैन, हामी तपाईँलाई जेलमा राख्छ, यसरी बन्योपछि कसरी विश्वास गर्नु, कसरी सुर फिलिङ। मलाई तुरुन्तै डर थियो, my God, म अहिले 3 महिना यातनामा जेलमा जस्तै बसेको होइन, चेनमा, जङ्गलमा, बम्जोङको जेलमा, अब फेरि जेलमा राख्छन्। अब के म मेरो पैसा पनि छैन, कसरी त्यो भिजाको पैसा दिन्छु। म पीडित भएर पनि केही करुणा, केही पिर कोही देखाउँदैन। बम्जोङको यति धेरै आध्यात्मिक कुरा गर्छ, यति धेरै आध्यात्मिक मान्छे छ, तर म पनि मान्छे प्राणी छु होइन। उनीहरू म बोक्सी छु भनेको, तर तपाईँहरू विश्वास गर्छन् कि गर्दैन, म बोक्सी छैन, म उसको अनुयायी स्वयंसेवक थियो, अनुवाद गर्ने स्वयंसेवक थियो। विदेशी त बोक्सी हुँदैन, हामी बोक्सीको काम के हो पनि थाहा छैन। म योगिनी छु, योगा गरेको, ध्यान गरेको, युरोपमा पनि म बम्जोलाई सेवा गर्नु आयो, केही बोक्सी छैन। त्यो स्टोरी यस्तै घटना, आरोप, बोक्सी आरोप सबैलाई, उसको अहिलेसम्म 40 जना माथि पीडित छ, सबैलाई त्यस्तै भन्छ, त्यो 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 मान्छे बोक्सी हो, उसलाई कि एट्याक गर्नु। त्यसको उसको स्टाइल वैवाहको बारेमा पनि बोक्सी हो भनेको होइन। त्यो कानुनमा पनि आयो नेपालमा। तर हेर्नुहोस्, सबैजना थाहा छ बम्जोनले मेरो बारेमा कि वैवाहको बारेमा बोक्सी बनेको लेखेको छ, प्रमाण छ, मिडियामा पनि लेखेको छ, बनेको डाइरेक्ट इन्टरभ्यूमा बनेको। त्यो कानुन के भन्छ, मान्छेलाई बोक्सी आरोप गर्नु हुँदैन, बोक्सी आरोप गर्नु त्यो अपराधी हो। मलाई कति बोक्सी आरोप गरेको, तर अहिलेसम्म कोही बम्जन कि उसको मान्छेहरूलाई पुलिसले अनुसन्धान गरेन किन यो विदेशीलाई बोक्सी आरोप गरेको। त्यसपछि म उजुरी गरेको छैन। यो भन्नु मन लागेको यो भिडियोमा। होला उनीहरू रिसायो होइन होला, म उजुरी दिएन, म सुरक्षित फिलिङ थिएन। अब उनीहरू अब जेल जान्छस्। अब मलाई जेलमा काठमाडौँमा पठाएको, इमिग्रेसन जेलमा। अनि त्यो जेलमा पनि उजुरीको मतलब कोही कहिले पनि फेरि भएन। म बन्नु सक्यो होइन। त्यो जेलमा अलिकति राम्रो मान्छे भेटेको, केटीहरू, त्यो नेपाली केटीहरू मलाई खाना दियो, मलाई नुहायो, अलिकति पिर लाग्ने मान्छे पनि भेट्यो। अब बम्जनको शान्ति पूजामा उनीहरू मैत्री र करुणाको बारेमा प्रवचन दिन्छ, तर एकजना पनि पिर देखाउँदैन। अब मलाई जेलमा पुग्नु पर्यो काठमाडौँमा, अलिकति आध्यात्मिक अलिकति धार्मिक मान्छेलाई भेट्ने, अलिकति त्यो गार्ड गर्ने पुलिसहरू पनि कति राम्रो मान्छे थियो होइन। थपा या नाम आउँछ यस्तो नाम थियो त्यो इमिग्रेसन जेलको मान्छे। त्यो बम्जनको बोधिश्रवन के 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 भन्दा धार्मिक छन्, धार्मिक थियो। त्यो केटीहरू पनि मलाई सहयोग दिने खोजेको होइन। म पीडित छु देख्यो सबैले, पातली कमजोरी पोहोर मलाई यसरी नुहाएको केटीहरूलाई उता मलाई अलिकति नर्मल फिलिङ पनि आयो लास्टमा त्यो जेलमा अलिकति मान्छे मानवतालाई भेटेको। बम्जनको ग्रुपमा मानवतालाई पीडितलाई भेट्दैन। उनीहरू एकजना अर्को जनासित ह ह ह ठुलो आध्यात्मिक कुरा त गर्छ। एकचोटि तपाईँ पीडित हुन्छ, उनीहरूको पीडित हुन्छ, तपाईँलाई यति यातना यति नरकको व्यवहार गर्छन्, थुक्छन्, कपाल काट्छन्, तान्छन्, के गर्नु सक्छन् त्यो गर्छन्, राक्षस जस्ता छन्। पिर करुणा केही जिरो, केही देखाउँदैन। त्यसमा के मैत्रीय धर्म छ? केही छैन, केही छैन। मैले थाहा छ र त्यो 40 जना माथि बम्जनको पीडितले थाहा छ। र किन यस्तै नेपालीहरू मूर्ख भयो त्यो भन्नु पनि दुःख छ मलाई। किन यस्तै मूर्ख छन् तपाईँहरू? हामी विश्वास गर्दैन हामी के बोल्छन्। म सब त्यागेर विदेशमा घर परिवार काम सब बेचेर त्यागेर नेपाल आयो, बम्जनलाई सेवा गर्नु आयो। हामीलाई कहिले पनि पिर देखाउँदैनन्, हाम्रो बारेमा मात्रै नेगेटिभ बोल्ने। हाम्रो कहाँ छ तपाईँहरूको मैत्रिपुज? कहाँ छ तपाईँहरूको ठुलो कुरा प्रवचन, जगत प्राणीको सर्व जगत प्राणीको के के शान्ति खोज्ने, हामी राजनीति नगर्ने, हामी मात्रै धर्म गर्ने। अब त्योमा के धर्म छ? मेरो दुईटा हात बाँच्ने र दर्शन लिम्बूलाई मलाई बलात्कार गर्नु पठाउने, त्यसमा के धर्म छ? र जसबहादुर वैबा मलाई यति बाक्लो चेन किन्नु गएको र त्यही चेनमा म 3 महिना बसेको जसबहादुर वैबाले किनेको चेनमा, त्यसमा के धर्म के मैत्री छ? त्यो भन्नुहोस्, त्यो मलाई बुझाउनुहोस्। म 8 वर्षपछि पनि बुझ्नु सक्दैन, मलाई बुझाउनु पर्छ। जगत प्राणीको बारेमा शान्ति, सबैलाई मैत्री गर्नु, सबैलाई शान्ति गर्नु, त्यो भन्नु राम्रो, तर गर्नु राम्रो, भन्नुभन्दा गर्नु राम्रो। अब तपाईँहरू कहिले पनि हामीलाई 40 जना, 40 46 जना बम्जनको पीडित भयो अहिलेसम्म, एकैचोटि तपाईँहरूले मैत्री मान्छेहरू हामीलाई केही करुणा देखाउँदैनन्। अहिलेसम्म माफ गर्नुहोस् पनि बोल्दैनन्। मेरो चोरेको सामान फिर्ता दिएनन्। मलाई यति पुग्छ, म मात्रै माफ गर्नु चाह्यो, म मात्रै तपाईँहरू गल्ती गरेको भन्नु चाह्यो। मलाई फिर दिनु, उजुरी दिनु पनि तपाईँहरू मलाई व्यवस्था गरेन। मलाई तुरुन्तै मेरो देशमा पठाएको होइन, छिटो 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 मरिचीलाई किक आउट गर्ने, अब उजुरी दिनु नसक्ने होइन व्यवस्था। र गङ्गामाया कहाँ हराएको बिचरा, कहाँ तपाईँहरू लुकाएको, विष राखेर मारेको कि कहाँ गयो? र त्यो पीडितको परिवारलाई तपाईँहरू किन डराउनु जान्छन्, किन प्रेसराइज गर्नु आउँछन् उनीहरूको गाउँमा? बिचरा गरिब मान्छे, उनीहरूको केही नेता कनेक्सन छैन तपाईँहरूको जस्तो। त्यो के मैत्री हो? यसमा के करुणा, के पिर, के मैत्री हो? धर्म पनि होइन। तपाईँहरू उठ्नुहोस् एकचोटि। त्यो मुखमा तपाईँहरू झुटो राख्छन्, तपाईँको धर्मको नाममा यति बोल्छन् यति बोल्छन्, तर अधर्म गर्छन्, नरकको काम गर्छन्। अब सबैजना होइन, कोही कोही मात्रै बम्जनले छान्नेको मान्छे, सबभन्दा गुन्डा मान्छे त्यो गर्नु सक्छ होइन। तोमेक तर्नोस्की दोर्जे, बलहरी राई, दर्शन सुब्बा लिम्बू, स्यङ्बो डोङ, जसबहादुर वैब डाइरेक्ट मान्छेलाई हेरेर मान्छेलाई डाइरेक्ट शरीरलाई दुःख दिने, यातना दिने त्यो धेरै मान्छे गर्नु सक्दैन। म थाहा छ बम्जोनले त्यो सबैलाई दिँदैन। मणि लामा मेरो हातले बाँचेको छैन, तर उता थियो, त्यही जङ्गलमा थियो। मेरो बारेमा मलाई बम्जोनले के गर्छ, म उता छु, चेमा बस्छु, थाहा थियो। फोटोहरू पनि छन्, झुटो बोल्नु पर्दैन मणि लामाजी, फोटोहरू पनि छन्। र तपाईँ मात्रै होइन, सबै त्यो विदेशीहरूलाई पनि थाहा थियो, जसबहादुर वैबलाई थाहा थियो, पुलिस प्रहरीलाई थाहा थियो, भिडियोहरू छन्, फोटोहरू छन्। पुलिस क्लियर त्यो विदेशीको बारेमा बोल्छ, त्यो विदेशी उता अहिले बस्छ, दर्शन र बलहरीसित कुरा गर्छन्, तर मलाई र माता अनिलाई बचाउनु आउँदैनन्। अब त्यो के हो मैत्री? कानुन पनि छैन, धर्म पनि छैन। म जस्तै मान्छेलाई बलात्कार, यातना गर्ने, पिट्ने, दिनदिन पिट्ने र थुक्ने र अर्को अर्को यातना त्यो भन्नु पनि मिल्दैन गर्ने, त्यसमा के मैत्री हो? यसमा के छ मैत्री? अब तपाईँहरू ठुलो प्रवचन नगर्नुहोस्। मणि लामा, केवल लामा घिसिङ, छत्र घिसिङ, अब जगत पूर्व जगत प्राणीको यस्तै प्रवचन गर्नु पर्दैन, तपाईँहरू गर्नुपर्छ। अब तपाईँहरू जेलमा जान्दैन, तपाईँहरूको नेता साथी हो होइन, हामी सबैले थाहा छ। प्रचण्डलाई रिक्वेस्ट गरेको हामी हाम्रो गुरुजीलाई इम्पुनिटी गर्नुहोस्, ऊ गुरु हो, उसलाई सबै गर्नु मिल्छ होइन, बलात्कार गर्नु पनि मिल्छ। यसरी कागजमा राखेर नेताले स्वीकारेको, सरकारले स्वीकारेको। अब हुजुरी फेर पुलिस हुँदैन नेपालमा। अब हामीलाई एकैचोटि धर्म देखाउनुहोस्, कानुन त कानुन हुँदैन नेपालमा, म त्यो स्वीकारिसक्यो। 8 वर्षपछि पनि प्रहरीले कानुन देखाउँदैन होइन, कानुनको काम गर्दैन। बम्जोनको बारेमा मेरो केसले सबैलाई थाहा थियो, मेरो केस म यातनामा बसेको, तर कानुन मान्दैनन्। अब कानुन नभएपछि धर्म कहाँ छ? कानुन नभएको देशमा धर्म पनि छैन। हामी मात्रै हाम्रो शरीरलाई दुःख दिएन होइन बम्जोनलाई, हाम्रो मनलाई दुःख दियो। हामी अनुयायी थियो, हामी दिनभरि रातभरि म प्रार्थनामा बस्छु। सबै हल्कोरियाको गाउँहरूमा थाहा छन् मान्छे, सिमरा, रतनपुर सबैलाई थाहा छ। म सधैँ कति प्रार्थना गरेको, म इमेलमा लेखेको, सबै अर्को मान्छेसित बम्जोनको लागि प्रार्थना गर्ने, उसको ध्यानको सुरक्षित गर्ने, सक्सेस गर्ने, दिनभरि उसको लागि म प्रार्थना गर्ने मान्छे थियो। अब यस्तै मान्छेलाई तपाईँहरू अहिले पनि उसको महादर्शनको अनुवाद गरेको, उसको अर्को अर्को मुलमको अनुवाद, खेम्पो सुनम्स ग्युर्मेसित अनुवाद गरेको, कति काम गरेको, कति दुःख, कति इच्छा थियो मलाई। अनि अहिले म यातना गर्योपछि यसरी फाल्ने, त्यो पोहोर हो, त्यो मान्छे पनि होइन, त्यो बोक्सी थियो, त्यो बिर्सिनु। अब बम्जोन के भनेको, विदेशीले सोधेको उनलाई आधा वर्षपछि मलाई रिलिज गर्योपछि अब के गर्नु यो मरिचीसित? उसलाई के भयो त्यो हल्कोरियामा लेख्छ, अब त्यसबाट समस्या हुन्छ होला। हामीलाई कसरी सोच्नुपर्छ त्यो मरिचीको बारेमा? यसै यातना भयो उसलाई हल्कोरियामा होइन, विदेशी ग्रुप, सानो ग्रुपले सोधेको। अब मार्ती कोनेली अस्ट्रेलियाको मलाई भनेको उता फर्केर लुम्बिनीमा, र बम्जोनले के भनेको, अब बिर्सिनु, अब बिर्सिनु, त्यो मरिचीको समस्या हो, तपाईँहरू उसको कर्मलाई नलिनु, त्यो उसको कर्म हो, तपाईँको मतलब नगर्नु भनेको। अब के मैत्री छ यसमा? मान्छेलाई यातना गर्योपछि, दुःख पायोपछि मतलब नगर्ने। डाइरेक्ट बम्जोङको मुखबाट आयो यो विदेशीको लागि। अब विदेशी के सिकेको बम्जोनबाट? अब दुःख पाएको मान्छेलाई हामीलाई पिर देखाउनु हुँदैन, दुःख पाएको मान्छेलाई हामीलाई सहयोग दिनु हुँदैन, बिर्सिनुपर्छ, मतलब नगर्नुपर्छ।
योमा के मैत्री हो? कृपया यसमा के धर्म हो? यसमा के पीर, के करुणा हो? यो बुद्धको टिचिङ पनि होइन र हिन्दू धर्मको टिचिङ पनि होइन, यो असुरिक टिचिङ हो।